वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा अहिले शोक र त्रासको संयुक्त लहर छाएको छ। सिक्किमवासीले पहिलोचोटि अग्रिम पंक्तिका योद्धा स्वास्थ्यकर्मीलाई गुमाएका छन्। कोरोना भाइरसबाट मानिसको ज्यान बचाउने महासंग्राममा खटिरहेका वरिष्ठ नर्सले अन्तमा आफ्नै प्राणको आहुति दिन पर्यो। एसटीएनएम अस्पताल गान्तोककी assistant nursing superintendent Basanti Sundas 18 सितम्बरको दिन पञ्चतत्वमा विलीन भइन्। कोभिड संक्रमणले गर्दा उनीसितै 18 सितम्बरसम्ममा 25 जना संक्रमित व्यक्तिहरूको निधन भइसकेको छ। सिक्किमले वरिष्ठ साहित्यकार, राजनीतिज्ञ र समाजसेवी पश्चिम सिक्किम निवासी रस्तमान राईलाई पनि गुमाएको छ। कोभिड संक्रमणले निधन हुने व्यक्तिहरूको संख्या दिनोदिन बढ्दै जानु सबैको एउटा साझा चिन्ताको विषय बन्न गएको छ। यसैबीच 21 तारिकदेखि सुरु हुने भएको सिक्किम राज्य विधानसभा अधिवेशन बस्न अघि कोभिड जाँच गर्दा 3 जना मन्त्री र 2 जना विधायकको पनि जाँच रिपोर्ट पोजिटिभ आएको खबर छ। गान्तोक र वरपर क्षेत्रमा बढ्दो कोभिड संक्रमणलाई ध्यानमा राख्दै राज्य सरकारले निर्णय लिए अनुसार सिक्किममा 21 तारिकदेखि 27 सितम्बरसम्म गान्तोक नगर निगम क्षेत्रमा मात्र पूर्ण लकडाउन पालन गरिनेछ। गृह विभागद्वारा जारी ताजा आदेश अनुसार 1 अक्टोबरदेखि मानिसहरू सिक्किम बाहिर आउजाउ गर्न सक्छन्। यसका लागि पञ्जीकरण गर्न आवश्यक छैन। 10 अक्टोबरदेखि होटल, होमस्टे र पर्यटनसित सम्बन्धित अरू सेवा पनि चालू हुनेछन्। सिक्किम पुलिसले मानिसहरूले मास्क धारण गरेको, सामाजिक दूरी बनाएको र हात सेनिटाइज गरेको सुनिश्चित गर्न सारा राज्यमा विशेष अभियान सुरु गरेको छ। पुलिसले सार्वजनिक स्थल र वाहनहरूको कडा जाँच गर्नेछ। अर्कातिर देशमा कोभिड महामारीको स्थितिमाथि राज्यसभामा भएका बहसको उत्तर दिँदै केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले आउँदो वर्षको आरम्भतिर देशमा कोभिड टीका उपलब्ध हुने आशा व्यक्त गरेका छन्। राज्य सरकारले अब उसो नगरपालिका चुनाव राजनैतिक दलगत आधारमा नगर्ने निर्णय लिएको छ। शहरी स्थानीय निकायमा पार्षद अर्थात काउन्सिलर मनोनित गर्ने व्यवस्थालाई पनि हटाइनेछ। राज्य मन्त्रीमण्डलले यस आशयको सिक्किम नगरपालिका संशोधन विधेयकको मसौदालाई स्वीकृत गरेको छ र अब राज्य विधानसभाको अनुमोदनका लागि आउँदो अधिवेशनमा पेश गरिनेछ। संसदको वर्षाकालीन अधिवेशन 14 सितम्बरदेखि सुरु भएको छ। सिक्किमको तर्फबाट अधिवेशनका बेला चालिने पाइलाहरूबारे सोधपुछ गर्दा नयाँ दिल्लीबाट सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा के भन्छन्, सुनौ यो वार्तालाप।
यो चल्दो सत्रमा, यो मनसुन सेसनमा सिक्किमको पोलिटिकल मुद्दाहरू विषयमा सदनमा बोल्ने अनि यी मुद्दाहरू उठाउने मैले प्रयास गरिरहेको छु। तर यो अर्डिनेरी सेसन होइन। अहिले पेन्डेमिकको समयमा धेरै कम्ती समयमा यो सेसन चलिरहेको छ। त्यसैले मौका मिलेको खण्डमा म सिक्किमको राजनैतिक मुद्दाहरू विषयमा सदनमा उठान गर्नेछु।
11 जात गोष्ठीलाई अनुसूचित जनजातिको दर्जा सम्बन्धी मुद्दालाई टुङ्गोमा पुर्याउन सिक्किम सरकार र तपाईले जोड गरिरहनु भएको छ र उता दार्जीलिङ संसदीय समष्टिका सांसद राजु विष्टले पनि केन्द्रमाथि दबाउ दिइरहनु भएको छ र तपाईहरू दुई सांसदले आपसमा तालमेल राखेर काम गर्दै हुनुहुन्छ कि अलग अलगै यस मुद्दालाई अघि बढाइरहनु भएको छ?
जहाँसम्म 11 जात गोष्ठीलाई अनुसूचित जनजातिमा गाभ्ने मुद्दा छ, त्यस मुद्दामा सिक्किम सरकार अनि एक सांसद सदस्यको रूपमा म स्वयं र दार्जीलिङका राजु विष्टजी हामी सबै पहल गरिरहेका छौं। हामी चाहन्छौं र हाम्रो सिक्किम सरकारले चाहन्छ कि छुटेका जो 11 जाति छन् सिक्किमका, ती सबै जातिहरू जनजातिमा गाभिनुपर्छ। उहाँहरूले पनि यो जनजाति हुने जुन मौका पाउनुपर्छ, किनभने हाम्रो विश्वास छ, यो हाम्रो राजनैतिक हाम्रो स्ट्यान्ड पनि, हामी अपोजिसनमा हुँदा पनि यही स्ट्यान्ड थियो र आज पनि हाम्रो त्यही नै स्ट्यान्ड छ कि हाम्रो जो 11 जाति उब्रेका छन् उहाँहरू पनि इकोनोमिकली अन्त सोसियली हामी जनजाति जति छौँ जनजातिहरू जस्तै छन्। त्यसले गर्दा हाम्रो पनि यही स्ट्यान्ड हो कि उहाँहरूले पनि यो जनजातिको दर्जा पाउनुपर्छ, उहाँहरूले पनि यो फाइदा पाउनुपर्छ र यसको निम्ति हाम्रो सिक्किम सरकारले हर पहल गरिरहेको छ। मैले पनि यहाँ हर पहल गरिरहेको छु। गए सत्रमा मैले रुल 377 को अन्तर्गत मैले यो मुद्दा सदनमा पनि उठाएको छु। मलाई लाग्छ केन्द्र सरकार पनि यो विषयमा गम्भीर छ, तर अहिले यो पेन्डेमिक सिचुएसन भएको कारणले गर्दा यो विषयमा एउटा गहन चर्चा हुन सकेको छैन। पेन्डेमिक आउनु नै हाम्रो ब्याडलक भयो। यो विषयमा हामीले चर्चा परिचर्चा गर्न पाएका छैनौं, तर पनि हामी सदनमा रेस्ट गरेका छैनौं। राजु विष्टजी, हामी अनि जो जति पनि नेपाली भाषी या गोर्खा सांसद सदस्यहरू हामी छौं, हामी सबै नै यो विषयमा लागि परिरहेका छौं। हामी कोअर्डिनेटेड म्यानरमा, युनाइटेड म्यानरमा नै यसमा काम गरिरहेका छौं। यो केवल एक राज्यको मात्र नभएर सारा भारत देशको नै नेपाली भाषी गोर्खाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै नै ट्राइबलहरू हुन् भन्ने हामीले माग अघि बढाइरहेका छौं र यो मागलाई अघि बढाउनको निम्ति सिक्किम सरकारले पनि केन्द्र सरकार समक्ष अनेक पत्रचार गरेर र टेलिफोन मार्फत पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि बात गरि नै रहनु भएको छ र हामी यो विषयमा सिरियस छौं र मलाई लाग्छ केन्द्र सरकार पनि यो विषयमा सिरियस हुनुहुन्छ र चाँडोभन्दा चाँडो यो मुद्दालाई पनि हामी फत्ते गर्न सक्छौं जस्तो मलाई लाग्छ।
तपाईलाई अन्तिम प्रश्न, आउँदो वर्ष पश्चिम बंगालमा विधानसभा चुनाव हुनेछ अनि बीजेपीलाई बंगालमा सरकार गठन गर्नु छ। त्यसर्थ 11 जात गोष्ठीको माग आउँदो वर्ष बंगाल चुनाव अघि अवश्यै पूरा हुने सम्भावना देखिँदैछ, किनकि दार्जीलिङ संसदीय समष्टिका जम्मा 6वटा विधानसभा सीटमा गोर्खा बाहुल्य सीट सरकार गठनमा निर्णायक सिद्ध हुन सक्छ। त्यसर्थ केन्द्रीय स्तरमा यस मुद्दालाई राजनैतिक नजरले हेरिएको जस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ?
दार्जीलिङ पहाड अनि दार्जीलिङ पहाडवासीहरूले बीजेपी जहिले पनि विश्वास गरेर अहिलेसम्म जिताउँदै आएको छ र मलाई लाग्छ उहाँहरूको आशा आकांक्षालाई पूरा गर्न बीजेपी पार्टीको एउटा ठूलो दायित्व पनि बन्छ जस्तो मलाई लाग्छ। जुन मुद्दा सिक्किममा पनि चल्दैछ अनि जुन मुद्दा दार्जीलिङमा पनि चल्दैछ, अघि बढाउँदैछौँ र जुनै पर्सपेक्टिभमा हेरे पनि, जुनै दृष्टिकोणबाट सेन्टरले यो कुरालाई बुझे तापनि दार्जीलिङवासी अनि नेपाली भाषी गोर्खाहरूको यो आकांक्षालाई पूरा गर्नुहुन्छ बीजेपी सरकारले जस्तो मलाई लाग्छ। आउँदो विधानसभाको दृष्टिकोणलाई मध्यनजर राखेर भए तापनि या त फेरि अहिलेसम्म जुन प्रकारले दार्जीलिङले र दार्जीलिङवासीले बीजेपी पार्टीलाई विश्वास गरेको छ त्यो विश्वासलाई मध्यनजर राखेर हुन्छ र जहाँसम्म आशा गरौं आउँदो विधानसभामा या त विधानसभा इलेक्सन जुन वेस्ट बेंगालमा हुनेवाला छ त्यो हुनभन्दा अगाडि नै यो मुद्दा फते हुन्छ होला, यो मुद्दा रिजल्भ गरिन्छ होला। जबसम्म यो मुद्दा पार लाग्दैन तबसम्म हाम्रो तर्फबाट हुने, सिक्किम सरकारको तर्फबाट हुने, हामी सांसद सदस्यको तर्फबाट हुने हर पहल हामी गरि नै रहनेछौँ।
निर्वाचन आयोगले चुनाव लड्ने उम्मेद्वार र राजनैतिक पार्टीले उम्मेद्वार मनोनित गर्दा उसको आपराधिक पृष्ठभूमि सार्वजनिक गर्ने सम्बन्धमा संशोधित दिशानिर्देश जारी गरेको छ र यो लागू भइसकेको छ। यसअनुसार कुनै आपराधिक पृष्ठभूमि भएमा सम्बन्धित उम्मेद्वार र उसको राजनैतिक पार्टीले प्रसार प्रचार माध्यममा 3 पटक त्यसबारे जानकारी प्रकाशित गर्नुपर्छ। यो मार्गदर्शन निर्विरोध चुनाव जित्ने उम्मेद्वार र उसलाई उठाउने राजनैतिक पार्टीमाथि पनि लागू हुनेछ। सर्वोच्च न्यायालयले यसै वर्ष फरवरी महिनामा राजनैतिक पार्टीहरूलाई लोकसभा र विधानसभा चुनाव लड्ने आफ्ना उम्मेद्वारहरूको सम्पूर्ण आपराधिक इतिहास प्रकाशित गर्ने आदेश जारी गरेको थियो। सिक्किममा न्यायपालिकाको क्षेत्रमा भूमिपुत्र पुत्रीहरूले लगातार इतिहास रच्दै आइरहेका छन्। इतिहास रच्ने यी कानूनविदहरूमा एकजना हुन् हालै भारतका एसिस्टेन्ट सोलिसिटर जनरल पदमा नियुक्त भएकी वकिल संगीता प्रधान। देशमा यो पद तेस्रो र्याङ्किङ वकिलको हो। एसिस्टेन्ट सोलिसिटर जनरलको भूमिका कस्तो हुन्छ भनी सोद्धा संगीता प्रधान के भन्छिन्, सुनौ यो वार्तालाप।
एसिस्टेन्ट सोलिसिटर जेनरलको के रोल छ भन्दा चाहिँ जति पनि केसहरू हाइकोर्टमा युनियन गभर्मेन्टको अगेन्स्टमा फाइल भएको हुन्छ त्यो केसलाई अटेन्ड गर्ने, युनियन गभर्मेन्टलाई डिफेन्ड गर्ने, युनियन गभर्मेन्टले पनि कुनै अपिलहरू फाइल गर्नु छ, कुनै केस फाइल गर्नु छ भने चाहिँ त्यो केस पनि गर्ने, मतलब सेन्ट्रल गभर्मेन्टलाई रिप्रेजेन्ट गर्ने काम हो।
तपाईँले कहिले र कहाँबाट प्र्याक्टिस सुरु गर्नुभएको अनि कहाँ कहाँ काम गर्नुभयो?
मेरो करियर मेरो स्टार्ट गर्दाखेरि, मेरो प्र्याक्टिस स्टार्ट गर्दाखेरि चाहिँ मैले दिल्लीबाट स्टार्ट गरेँ। अलमोस्ट 5 वर्ष मैले दिल्लीमा बिताएँ, आफ्नो प्र्याक्टिस गरेँ, त्यहाँबाट सुरु गरेँ। किनभने दिल्लीमा धेरै भेराइटिज अफ केसेसहरू पाउँछ, भेराइटिज अफ केसेस हामीले सिक्नु सक्छौँ। त्यो सब कारणले गर्दाखेरि प्लेस अफ प्र्याक्टिस मैले दिल्लीमा चुज गरेँ। तर फाइनली त्यहाँबाट ग्रुम भएर चाहिँ सिक्किममै आएर आफ्नो स्टेटलाई सर्भ गर्ने मेरो इन्टेन्सन थियो।
मेरो मोटो थियो। त्यसले गर्दा 5 वर्ष बादमा म फर्केर आएँ। जब मलाई स्टेट गभर्मेन्टले स्टेट गभर्मेन्टको केस गर्नुको लागि अपोइन्ट गरेको थियो, त्यति बेला म फर्केर आएँ र आएर आफ्नो स्टेटमा काम गर्नु थालेँ। दिल्लीमा हुँदा स्टार्टिङ मेरो 30 हजारी कोर्टबाट गरेँ, दिल्ली हाई कोर्टमा गरेँ, सुप्रिम कोर्टमा गरेँ, ट्राइब्युनल्स, भेरियस ट्राइब्युनल्समा गरेँ, इभन राजस्थानमा पनि गरेँ। दिल्लीबाटै कम्युट गरेर जानु पर्थ्यो। राजस्थानमा सोनीपतमा हरेक कोर्ट्समा गरेँ। धेरै कोर्टहरू छ दिल्लीमा त, सबै कोर्टमा नै फेरि ल फर्मको केसेसहरू हुन्थ्यो, त्यो सबै कोर्टहरूमा पनि गरेँ र फाइनली फर्केर आएर चाहिँ सिक्किम हाई कोर्टमा र डिस्ट्रिक्ट कोर्ट, सिक्किमको डिस्ट्रिक्ट कोर्टहरूमा गर्दैछु अहिले चाहिँ।
अन्तमा एउटा प्रश्न, जीवनमा मान्छेको सफलता कसले तय गर्छ, भाग्यले कि परिश्रमले? अनि तपाईले आजसम्म जुन सफलता हासिल गर्नुभएको छ त्यसको श्रेय भाग्यलाई दिनुहुन्छ कि परिश्रमलाई?
हार्डवर्क त सबैभन्दा इम्पोर्टेन्ट हो। हार्डवर्क गऱ्यो भने मात्रै भाग्यले पनि साथ दिन्छ। भनाइ छ नि एउटा उहिलेको कि भाग्यमा छ भने डोकोमा दुध दिएर अडिन्छ भनेर, होइन? त्यस्तै भाग्य त अब सबैले लिएरै आएको हुन्छ, तर त्यो भाग्यको लागि पनि हामीले आफ्नो परिश्रम मेहनत त गर्नै पर्यो। त्यस्तै म सक्सेसफुल भनेर त म भन्नु सक्दिनँ, किनभने म पहिला पनि लयरै थिएँ, अहिले पनि लयरै छु। पोजिसन सायद मैले रेस्पोन्सिबिलिटिज ज्यादा आएको छ, रेस्पोन्सिबिलिटी छ, तर जुन पदमा म आज छु यो मेरो परिश्रमले नै मलाई भाग्य खोलाएर गएको हो र मेरो परिवारको आशीर्वाद, भगवान्को आशीर्वादले म आजको पोजिसनमा आएको छु।
सिक्किम सरकारले गठन गरेको इकोनोमिक रिभाइभल अर्थात् आर्थिक पुनरुद्धार समितिले आफ्नो रिपोर्ट अझैसम्म सरकार समक्ष पेश गरेको छैन। रिपोर्ट सार्वजनिक हुनमा ढिलाइ आउनाले विशेष गरी यस महामारीमा आमदानी नभएर जीवनसित संघर्ष गरिरहेका विभिन्न क्षेत्रका व्यवसायी र हितधारकहरूको मन अमिलो हुनु स्वाभाविक हो। सरकार स्वयंलाई पनि राज्यको आर्थिक स्थितिको पुनरुद्धार गर्नमा ढिलाइ आउन गएको देखिँदैछ। यसले गर्दा सरकारमाथि दोषारोपण पनि हुन थालेको छ। यसबारे सोद्धा आर्थिक पुनरुद्धार समितिका अध्यक्ष विधायक सोनाम छिरिङ भेन्चुङपाले वाणी समाचारलाई टेलिफोनमा बताए अनुसार समितिको अन्तिम रिपोर्ट तयार भइसकेको छ र यो चाँडै नै पेश गरिनेछ। कुनै पनि काम तब मात्र पूर्ण भयो भन्न सकिन्छ जब त्यसको सुरुवातीदेखि समाप्तिसम्मको प्रक्रिया पूरा हुन्छ, नत्र त्यो काम अधुरै रहन्छ अनि सदा अधुरै रहने पनि सम्भावना हुँदछ। यो कुरो घरेलु र संघ संस्थानसितै साहित्य, संगीत र व्यवसाय जस्ता सबै क्षेत्रमा अनि आधिकारिक जगतमा पनि लागू हुन्छ। तर प्राय नै विशेष गरी आधिकारिक जगतमा के देखिन्छ भने सुरु गरिएको प्रक्रिया पूरा हुन धेरै समय लाग्ने गर्छ। आर्थिक पुनरुद्धार समितिले सरकार समक्ष रिपोर्ट पेश गर्न ढिलो गरे जस्तो तादोङ स्थित सेन्ट्रल रेफरल अस्पताल अथवा मणिपाल अस्पतालमा कथित रूपमा लापरवाहीले गर्दा ज्यान गुमाउने रोगीहरूको मामिला सम्बन्धमा सरकारले जुन जाँच समितिको गठन गरेको छ त्यसको पनि अहिलेसम्म रिपोर्ट सार्वजनिक भएको छैन। यस प्रकार काम अधुरो रहनमा दोष कसलाई दिने? समितिका सदस्यहरूलाई कि सरकारलाई कि परिस्थितिलाई?